वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क यहाँहरू सबैले आइतबार जन्मिने जातक वा जातिकाहरूको विशेष भिडियो यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। आज हामीले कुराकानी गर्नेछौँ यदि यहाँहरूको घर परिवारमा कोही सोमबारको दिन जन्मिनु भएको छ भने र यदि यहाँहरू पनि सोमबारको दिन जन्मिनु भएको छ भने र यहाँहरूको यदि मित्रवर्गमा कोही या आफन्तहरूमा कोही सोमबारको दिन जन्मिनु भएको छ भने यो भिडियो उहाँहरूसम्म यहाँहरूले पुर्याउन सक्नुहुनेछ। किनकि सोमबारको दिन जन्मिने मानिसहरूको व्यक्तित्व कस्तो हुन्छ, उनीहरूको रुचि कस्तो हुन्छ, उनीहरूको अवस्था कस्तो हुन्छ, उनीहरू कुन क्षेत्रमा जाँदाखेरि एकदमै राम्रो प्रभाव हुन्छ आदि इत्यादि कुराहरूको हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ र यहाँहरूले सबैले यो कुरा राम्ररी श्रवण गर्न सक्नुहुनेछ। आइतबार जन्मिने जातक वा जातिकाहरूको भिडियो धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट राखिसकेका छ। आजको दिन सोमबार जन्मिने जातक वा जातिकाहरूको आउनुहोस् अब हामी कुराकानी गरौँ। दर्शकवृन्दहरू, सोमबार जन्मिने जातक वा जातिकाहरू अति संवेदनशील हुन्छन्, किनकि सोमबारका स्वामी जो हुन्छन् तिनी हुन् चन्द्रमा। चन्द्रमा सिधै मन सम्बन्धित विषयवस्तुलाई हेर्ने काम गर्छन्। साथै आमालाई, कल्पना शक्ति, सृजनशीलता, पानीलाई प्रतिनिधित्व गर्छन्। तपाईको व्यापार क्षेत्रलाई पनि अत्यन्त राम्ररी हेर्ने काम गर्छन्। साथै तपाईको मन, तपाईको भावना, तपाईको फिलिङ्स, तपाईको इमोसन, यी सबै कुरामा चन्द्रमाको अत्यधिक धेरै प्रभाव हुन्छ। त्यसर्थ यदि तपाईँ सोमबारको दिन जन्मिनु भएको छ भने तपाईको कल्पना शक्ति बडा अद्भुत हुन सक्छ। आमासँगको बन्डिङ जति राम्रो हुन्छ त्यति विशेष प्रभावी र मनसँग रिलेटेड भएको कारणले गर्दाखेरि मुड स्विङ हुने, मुड अफ हुने, यिनीहरूको मुड एकदमै छिटो बिग्रिन्छ, केही हुनै हुँदैन छिट्टै मुड बिग्रिहाल्छ। मुड अनुसार काम पनि गर्छन् धेरै जसो, त्यो पनि एउटा कमी हुन्छ। दर्शकवृन्दहरू, सबैभन्दा पहिला हामीले कुरा गर्नेछौँ स्वभावगत स्थिति, यिनीहरूको नेचर कस्तो हुन्छ। यदि तपाईँ सोमबारको दिन जन्मिनु भएको छ भने तपाईँको प्रकृति कस्तो छ, तपाईँको आधारभूत जो स्वभाव हुन्छ त्यो कस्तो प्रकृतिको निर्माण भएको छ त। सबभन्दा पहिला त मन धेरै छिटो परिवर्तन हुने, कल्पनाशील, अत्यधिक धेरै सोच विचार र गहिरो सोचमा जाने, जे कुरा पनि अलि बढी गहिरो तरिकाले उत्रिने काम गर्ने, कुराकानीलाई छिट्टै छोड्न नसक्ने, इग्नोर गर्न नसक्ने, अति संवेदनशील, दयालु स्वभावका र बडा सहयोगी हुन्छन्। जस्ता मान्छेलाई पनि, शत्रुलाई पनि सहयोग गर्न तत्पर रहन्छन् र यिनीहरूको विशेष गुण परिवार प्रेमी हुन्छन्। यिनीहरूको यो स्वभाव हो। त्यसकारणले यदि तपाईँ सोमबारको दिन जन्मिनु भएको छ भने जिम्मेवारी बडा सुन्दर तरिकाले निभाउनुहुन्छ। यिनीहरू बाहिरबाट हेर्दा शान्त देखिए तापनि भित्र धेरै कुराकानी खेलाइरहन्छन्, धेरै कुराहरू मनमा उब्जिरहन्छ, धेरै कुराबाट यिनीहरू परेशान हुन्छन्। यदि कुण्डलीमा चन्द्रमा बलियो छ भने शान्त, आकर्षक, हेर्दैखेरि बडा प्रिय लाग्दा यस्ता प्रकृतिका योगहरू निर्माण गर्छन्। र यदि चन्द्रमा कमजोर छ भने निर्णय लिने क्षमतामा कमी, एक प्रकारको अज्ञात भइले जहिले सताइरहने र कुनै पनि प्रकारको निर्णयसम्म नपुग्ने, डिसिजन मेकिङ पावर एकदमै कमजोर बनाइदिन्छ। अब दर्शकवृन्दहरू, कुराकानी गरौँ राम्रो पक्षको। बलियो पक्ष के हुन्छ त स्वभावमा? राम्रो स्मरण शक्ति हुन्छ, सङ्गीत, कला, आर्ट्स इत्यादिमा बडा गहिरो रुचि राख्छन्, आमाप्रति अत्यन्त गहिरो माया हुन्छ, कुनै पनि काम गर्छन् मनबाट गर्छन्, भावुकतामा आएर गर्छन्, आध्यात्मिक झुकाव हुन्छ, रिलिजियस पर्सनालिटी हुन्छ, अध्यात्मप्रति अत्यन्त सुन्दर योग बनाउँछन् यिनीहरूले र सामाजिक रूपमा अति सम्मानित, पूजित, सबैसँग बडा मिठो रिलेसन राख्ने खालका हुन्छ। यिनीहरू विशेष गरी समाजमा लोकप्रिय हुन्छन्, किनकि सबैसँग नम्र भएर बडा मिठो तरिकाले आफ्नो प्रेजेन्टेसन दिने गर्छन्। अब दर्शकवृन्दहरू, कमजोरी र चुनौतीको कुराकानी गरौँ भने यिनीहरूको कमजोर पक्ष के हुन्छ त? सबभन्दा पहिला त अघि नै भनिसकेँ, मुड स्विङ हुने, एकदमै छिटो, थाहा नै हुँदैन, एउटा काम गर्न गएका हुन्छन्, मुड स्विङ हुन्छ, अर्को गरेर आउँछ। त्यसकारणले अरूको कुरा बढी सुन्ने, त्यसकारणले अरूको छाप बढी हुन्छ, अरूले कान यदि भरिदिए भने त्यही अनुसार काम गर्ने, आफ्नो डिसिजन हुँदैन, यो कमजोर पक्ष हो। अनि अरूको कुरा मनमा धेरै राख्ने, छिट्टो रिसाउने, तर छिट्टै नै पग्लिने पनि, माफी पनि छिट्टै दिने अनि रिसाउने पनि छिट्टै। र कहिलेकाहीँ चाहिँ अति भावुक भएको कारणले गर्दा आत्मविश्वास अलिकति कमजोर हुन सक्छ। तर यदि कुण्डलीमा यदि चन्द्रमा शनिसँग या राहुसँग गएर बसेका छन् भने एन्जाइटी, डिप्रेसन यस्ता मानसिक अवसादका रोगहरू पनि लाग्ने सम्भावना व्यक्त गर्छ फेरि कुण्डलीले। अब दर्शकवृन्दहरू, हामी जानिराखौँ, यदि तपाईँ सोमबारको दिन जन्मिनु भएको छ भने करियर र तपाईको धन सम्बन्धित विषयवस्तु कस्तो रहनेछ? सर्वप्रथम त बिजनेस सेक्टरमा यदि जान चाहनुहुन्छ भने कस्तो प्रकृतिको काम चाहिँ तपाईलाई एकदमै उपयुक्त हुन सक्छ त त्यसमा सबभन्दा पहिलो हो लिक्विड सम्बन्धित अर्थात् पानी सम्बन्धित कुनै पनि काम गर्नु सफलता मिल्नेछ। रेस्टुरेन्ट भयो, कफी क्याफे भयो, होटल सम्बन्धित काम गर्न सकिनेछ, डेरी सम्बन्धित काम गर्न, दुध इत्यादिका कार्यहरू गर्न सकिनेछ। कला, सङ्गीत, एक्टिङ, मोडलिङ, डान्सिङ, फिल्म इत्यादि, सुटिङ इत्यादि, मनोविज्ञान र काउन्सिलिङ क्षेत्रमा त यिनी अत्यन्त अब्बल हुन्छन् र साथै नर्सिङ, सेवाभावका कामहरू जति पनि हुन्छन्, किनकि भावुक हुन्छन्, त्यसर्थ सेवाभाव अत्यधिक धेरै हुन्छ। त्यसर्थ नर्सिङ काम, हेल्थ सेक्टरतिर अत्यन्त सुन्दर योग बन्छ दर्शकवृन्दहरू। र साथै आध्यात्मिक गुरु, सुन्दर राम्रो ज्योतिषी तपाईँ बन्न सक्नुहुन्छ र एउटा सुन्दर पण्डित तपाईँ बन्न सक्नुहुन्छ। अब यदि धनको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, तपाईँको धन त स्थिर हुन्छ, तर खर्चमा चाहिँ अत्यधिक धेरै बढोत्तरी, किनकि तपाईँ भावनात्मक पहलुबाट उल्झिएको हुनुहुन्छ, त्यसकारणले धन अलि बढी खर्च गर्नुहुन्छ, त्यो पनि अरूको लागि। दर्शकवृन्दहरू, अब हामी कुराकानी गरौँ प्रेम र सम्बन्धको लागि कि हजुरको प्रेमको विषयवस्तु कस्तो हुन्छ। त प्रेम र विवाहको यदि कुराकानी गरौँ भने गहिरो प्रेम गर्ने, डिपली जाने, कसैलाई प्रेम गरे भने ज्यान दिएर गर्ने, यो प्रकारको स्वभाव हुन्छ। छिट्टै कसैसँग अट्याच नहुने, अट्याच भएपछि अत्यधिक धेरै गहिरो, अत्यधिक धेरै डिपली जाने। त्यस कारणले गर्दा प्रेम सम्बन्ध बिग्रियो भने कहिलेकाहीँ एन्जाइटीमा जान्छन्, पार्टनरप्रति समर्पित हुन्छन्, लोयल हुन्छन् र सानो कुरामा पनि दुखी हुन सक्छन्। त्यस कारणले यिनीहरूको मनलाई बुझ्नुपर्छ। यदि तपाईँको पार्टनर पनि सोमबारको दिन उहाँ जन्मिनु भएको छ भने यी कुराहरूलाई हजुरले ध्यान दिनुपर्छ। यिनीहरूलाई भावनात्मक समझदार जीवनसाथी आवश्यक हुन्छ, जसले उनीहरूको मनलाई बुझोस्, उनीहरूको विषयवस्तुलाई बुझोस्, उनीहरू यो चाहन्छन्। दर्शकवृन्दहरू, अब हामीले कुराकानी गर्नेछौँ स्वास्थ्य सम्बन्धित कुराकानी। त छाती र फोक्सोमा कुनै समस्या हुने सम्भावना बन्न सक्छ। पेट सम्बन्धी समस्या त धेरै जसोको रहला र मानसिक तनाव सबभन्दा ठुलो समस्या। यदि कुण्डलीमा चन्द्रमा बिग्रिएको छ भने त मानसिक तनाव हुन्छ नै हुन्छ, कुराकानीलाई इग्नोर गर्न नसक्ने त्यस्ता कुराहरू। त्यसर्थ यदि तपाईँको चन्द्रमा कमजोर छ भने अनिद्राको शिकायत हुन सक्छ, निन्द्रा नआउने, अवसादमा जाने त्यस्ता समस्याहरू पनि हुन सक्छ। अब दर्शकवृन्दहरू, अन्त्यमा हामीले कुराकानी गर्नेछौँ उपायको लागि कि के कस्ता उपाय गरेर हामीले चन्द्रमाको पोजिसनलाई ठिक गर्न सक्छौँ। त हजुरले यदि हजुरको चन्द्रमा बिग्रिराखेको छ र हजुर सोमबारको दिन जन्मिनु भएको छ भने सोमबारको व्रत बस्ने सबभन्दा पहिला त। दोस्रो, शिव भगवानको विशेष पूजा गर्ने। तेस्रो, सेतो कपडा अत्यधिक धेरै मात्रामा प्रयोग गर्ने। चौथो, दुध र चामलको हजुरले दान गर्न सक्नुहुन्छ या सेतो कुराको दान गर्न सक्नुहुन्छ। र पाँचौँ, पञ्चम नम्बरको ओम नमः शिवाय या ओम सोम सोमाय नमः यो मन्त्रको जाप पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यदि तपाईलाई आफ्नो चन्द्रमालाई बलवान र मजबुत बनाउनु छ भने आमासँगको बन्डिङ राम्रो हुनुपर्छ, स्त्रीसँगको सम्बन्ध अति मधुर र राम्रो हुनुपर्छ। हजुरको चन्द्रमाले सदैव राम्रो फल दिन्छ। त दर्शकवृन्दहरू, यो हो विशेष कुराकानी आजको दिन हामीले गर्यौँ। यदि यहाँहरू पनि सोमबारको दिन जन्मिनु भएको छ भने केही केही कुराहरू म राखिदिन्छु। यहाँहरू अति भावुक हुन सक्नुहुन्छ। कुनै पनि कुरालाई गर्दाखेरि जे पनि कुरा दिलबाट सोच्नुहुन्छ, दिमागबाट निर्णय लिनु हुँदैन। त्यसर्थ अरूले ठग्ने काम धेरै गर्न सक्छन्। यदि तपाईँ सोमबारको दिन जन्मिनु भएको छ भने अवश्यमेव पनि भावनामा बगेर कुनै पनि काम नगरौँ। घरमा कहिले पनि दुध उमालेर नफ्याँकौँ, पानीलाई प्रयोग गरौँ तर कहिले पनि बर्बाद नगरौँ। यदि तपाईँले घरमा पानी बर्बाद गर्नुहुन्छ, तपाईँको घरबाट पानी चुचाउने, पानी रसाउने त्यस्तो समस्या रहेको छ भने पनि हजुरले त्यो धाराहरू सबै ठिक गरौँ। त्यसले चन्द्रमालाई बिगार्छ। धेरै रिसाउने काम गर्नु हुँदैन, मुड स्विङ छिट्टै हुन्छ। यस्तो प्रकृतिमा भगवान भोलेनाथको विशेष आराधना गर्नुहोस्, ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोस्। कुनै प्रकारको मानसिक अशान्ति बनिराखेको छ र यदि तपाईँ सोमबारको दिन जन्मिनु भएको छ भने तपाईँले ओम नमः शिवाय मन्त्रको जाप गर्नुपर्ने हुन्छ। र चन्द्रमा भनेको आमालाई अत्यधिक धेरै माया गर्नुपर्ने हुन्छ, स्त्री पक्षलाई अत्यधिक धेरै माया चाहिन्छ, घरका स्त्री पक्षहरूलाई लिएर एकदमै सचेत रहनुपर्ने हुन्छ। यी सबै कुराहरू गरेर हामीले दर्शकबिन्दु आफ्नो चन्द्रमालाई राम्रो गर्न सक्छौँ। यदि तपाईँ पनि सोमबारको दिन जन्मिनु भएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आफ्ना सबै साथी सर्कलहरूमा जो जो सोमबारको दिन जन्मिनु भएको छ उहाँहरूसम्म यो भिडियो यहाँहरूले पुर्याइदिनु होला भन्ने आशा गरेको छु। र यदि यहाँहरूको पनि घर परिवारमा कोही सोमबारको दिन जन्मनु भएको छ भने यो भिडियो अवश्य पनि देखाउनुहोस्, उहाँहरूले धेरै कुराहरू यस भिडियोको माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ। आइतबारको भिडियो यहाँहरूको माझमा आइसकेको छ। आजको दिन सोमबारको आयो र छिट्टै मङ्गलबारको दिन जन्मिने जातक र जातिकाहरूको भिडियो पनि अपलोड हुनेछ र सातै दिनको हामीले बनाउनेछौँ, चिन्ता नगरौँ। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानललाई सब्सक्राइब गरौँ र यस कार्यक्रमलाई सबै सोमबार जन्मिने जातक वा जातिकालाई सेयर गरौँ है त। ल, यहाँहरूको माझबाट बिदा लिन चाहेँ। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।